सो हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel। आज मैले फेरि पनि इभ your डिजायरको चाहिँ एपिसोड 13 को एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब पनि। अनि मैले रिसेन्टली एक्सप्लेन गरेको यी सिरिजहरू पनि हजुरले मेरो च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, त्यो पनि हेर्न नबिर्सिनु होला। अब स्टार्ट गरौँ।
एपिसोडको स्टार्टिङमा चाहिँ हुओले चाहिँ मिस्टर सिंहलाई रोकेर चाहिँ हजुरको बाबाको औषधि नि भनिरहेको हुन्छ। अनि मिस्टर सिंहले चाहिँ तिमीले मलाई अब यसको लागि धम्काउन थाल्यौ हो भनेको हुन्छ। तर हुले भन्छ कि होइन, म भन्न खोजिरहेको थिएँ कि हजुरको बाबाको औषधि मैले कसैलाई भनेर चाहिँ हस्पिटल पुऱ्याइदिइसकेँ, बल्कि हजुर चाहिँ जब फ्री हुनुहुन्छ नि हामी दुईजना सँगै भेट्न जाउँला भनेर। त्यो सुनेर चाहिँ मिस्टर सिंहले चाहिँ त्यसको बारेमा पछि सोचौँला भनेर त्यहाँबाट जान्छ। यतातिर भने मिस्टर सिंहको भाइले चाहिँ अरूहरू त्यो जसलाई किडन्याप गर्नको लागि पठाएको हुन्छ नि, तिनीहरूबाट चाहिँ म्यासेजहरू, कलहरूको एक्सपेक्ट गरिरहेको हुन्छ, तर तिनीहरूले गरिरहेको हुँदैनन् अनि उसले गर्दाखेरि पनि उठाइरहेको हुँदैनन् कि। अनि त्यही भएर पैसा त लिगे तर कहाँ गए, काम पनि गरेनन् तिनीहरूले भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसलाई चाहिँ मिस्टर सिंहको असिस्टेन्टको म्यासेज आउँछ कि, किनभने लाइब्रेरीहरू बनाउन अन्य फन्डहरू इन्भेस्टहरू गर्नमा चाहिँ ऊ इन्चार्ज थियो नि त, त्यही भएर। अनि यतातिर उसलाई चाहिँ हुन्छ नि अब इन्भेस्टिगेसन हुँदैछ, त्यसमा चाहिँ कोअपरेसन गर्नको लागि भनेर म्यासेज गरेको हुन्छ। तर यता उसले भने अब किन यसको कुरामा इन्भेस्टिगेसन गर्नुपर्ने हो, जब एउटा लाइब्रेरी त खसेको हो नि भनिरहेको हुन्छ। मिस्टर सिंह मऱ्यो भने सबै कुरा शान्त हुन्थ्यो भनिरहेको हुन्छ है। यतातिर भने हुओले चाहिँ मिस्टर सिंहलाई वेट गरेर बसिरहेको हुन्छ। अनि त्यही बेलामा उसको रुममा नै एउटा बुक देख्छ कि, त्यही बुक जुन चाहिँ उसले चाहिँ मिस्टर सिंहलाई चाहिँ सानोमा सँगै भएको देखेको हुन्छ। अनि उसलाई चाहिँ उनीहरू फर्स्ट टाइम भेटेको कुराहरू याद आउँछ। अनि त्यसपछि चाहिँ यता उसको त्यो बुकहरू नै हेरिरहेको हुन्छ कि, अनि त्यही बेलामा चाहिँ उसलाई उसको असिस्टेन्टको कल आउँछ। एक्चुअली उसको असिस्टेन्टले चाहिँ त्यही किडन्याप गरेको पर्सनहरूको बारेमा इन्भेस्टिगेसन गर्दै रहेछ है। अनि उसले के फाइन्ड आउट गर्छ भने जुन दुईजना किडन्यापरहरू थिए नि, तिनीहरू चाहिँ सेङ फ्यामिलीबाट नै कसैले गर्न लगाएर चाहिँ किडन्याप गरेका हुन् भनेर। अनि त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ हायर गरेको हो, मर्डर गर्नको लागि हायर गरेको हो, तर त्यति धेरै चाहिँ एक्सपर्ट टाइपको चाहिँ होइनन्। अब तिनीहरूलाई के गर्ने होला भन्दाखेरि चाहिँ
हुओले चाहिँ तिनीहरूलाई केही गरेर चाहिँ जेलमा पठाइदिए भनेर भन्छ। अनि उसले पनि हुन्छ ठिकै छ भनेर भन्छ है। अनि त्यसपछि चाहिँ यता मिस्टर सिंह भने आफ्नो अफिसको मिटिङहरूमा अनि फाइलहरू लिएर चाहिँ एकदम धेरै बिजी हुन्छ कि। अनि त्यही बिजीकै तालमा चाहिँ उसले आफ्नो असिस्टेन्टलाई चाहिँ कफी ल्याइदेऊ न भनेको हुन्छ। तर हुवा आउँछ कि, अनि हुवाले आएर चाहिँ उसलाई कप थमाउँछ। अनि खाइसकेपछि चाहिँ तिमीले मलाई त पानी मात्र देऊ भनेको हुन्छ। अनि त्यहाँ आफ्नो असिस्टेन्टको ठाउँमा चाहिँ हुवालाई देखेर तिमी यहाँ के छौ, असिस्टेन्ट खै भनेर सोद्धाखेरि चाहिँ एक्चुअली असिस्टेन्ट चाहिँ बाहिर कतै गएको हुँदो रहेछ। अनि त्यही भएर चाहिँ हुवा उसको साइडमा बसेर चाहिँ मिस्टर सिंह हजुरले अस्ति भर्खर त्यो ग्यासहरू इन्हेल गर्नुभएको थियो नि त, अब उसलाई बिहोस गराउनेको चक्करमा किडन्यापरहरूले त्यो ग्यासहरू खुवाएको थियो नि त, त्यही भएर चाहिँ एकचोटि डक्टरले कन्फर्म गरे तापनि कि हजुरलाई कुनै पनि किसिमको कम्प्लिकेसन छैन, तर पनि हजुरले यति धेरै आफूलाई थकाउनु हुँदैन, रेस्ट गर्नुपर्छ, के थाहा त्यसले केही असर गर्यो भने भनिरहेको हुन्छ। तर उसले भने मलाई केही पनि हुँदैन, त्यस्तो केही कुरा गर्नु पर्दैन। अनि तिमीले त्यो पर्मानेन्टली मार्क गरे भन्ने कुराहरू सकायौ, अब त त्यो झुट बोल्दैनौ नि भनिरहेको हुन्छ। अनि तिमीलाई के लाग्छ, तिमी कस्तो टाइपको अल्फा हो जसले चाहिँ अर्को अल्फालाई चाहिँ हुन्छ नि मार्क गर्न मिल्छ भनेर, यस्तो यस्तो कुराहरू सोच्ने होइन है भनेर भन्छ। यतातिर चाहिँ उसले भनिरहेको हुन्छ कि मैले त्यसको कारणले गर्दा होइन, बाँकी हजुरलाई जे भए पनि रेस्ट गर्नुपर्छ नि त, हजुरले आफूले आफूलाई धेरै थकाउनुहुन्छ भन्दै हुओले भनिरहेको हुन्छ। अनि हजुरले चाहिँ कफी पनि धेरै खानुहुन्छ, अब कफीहरू पनि धेरै खानु हुँदैन, अहिले हजुर चाहिँ रातभरि बस्नुभयो भने पछि पनि हजुरको फ्युचरलाई एफेक्ट गर्छ भन्दाखेरि चाहिँ मिस्टर सिंहले चाहिँ मेरो फ्युचरको बारेमा चाहिँ तिमीले चिन्ता गर्नु पर्दैन भनिरहेको हुन्छ। यतातिर भने हुओले मैले हजुरको चिन्ता गर्छु, केयर गर्छु भन्दाखेरि चाहिँ मिस्टर सिंहले चाहिँ ठिक छ, त्यसो भए मैले नै तिम्रो बारेमा केयर गर्छु, ल भन न त तिमीले यति धेरै इफोर्ट किन दिइरहेको छौ, अनि तिमीले त्यति धेरै झुटो किन बोल्यौ त भन त, तिमीलाई खेलेर पुगेन, अझै कतिसम्म खेल्न चाहन्छौ, तिमी चाहन्छौ के भनेर सोधिरहेको हुन्छ। अनि तिमी चाहिँ एक्स होल्डिङको त्यत्रो ठुलो मालिक भएर तिमीसँग यति धेरै फ्री टाइम छ हुन्छ नि अरू मान्छेहरूसँग यसरी खेल्दै हिँड्नको लागि भनिरहेको हुन्छ। तर हुओले भनिरहेको हुन्छ कि त्यस्तो होइन, म चाहिँ हजुरलाई एकदम धेरै लाइक गर्छु अनि हजुरहरूको अफेयरमा पर्नु चाहिँ मलाई राम्रो लाग्छ, मतलब हुन्छ नि हजुरको कुराहरूमा, अनि म चाहिँ यस्तो बाहिर बाहिरको कुराहरू गर्नुभन्दा नि डाइरेक्ट भन्छु भनेर भन्छ। अनि यता मिस्टर सिंहले नि सोध्छ कि भन त तिमीलाई के चाहिएको छ भनेर। उसले चाहिँ म हजुरको सेक्रेटरी बन्न मन छ भनेर भन्छ कि। अनि त्यो सुनेर चाहिँ मिस्टर सिंहले चाहिँ ओहो, अब एक्स होल्डिङको चाहिँ मालिक पनि मेरो सेक्रेटरी बन्ने भनिरहेको हुन्छ। अनि होले चाहिँ मलाई थाहा छ हजुरको असिस्टेन्ट चाहिँ एकदम धेरै लोयल छ, तर ऊ चाहिँ अलर्ट छैन चौबिसै घन्टा, अनि म चाहिँ हजुरको अघि पछि घुम्ने चौबिसै घन्टा खालको असिस्टेन्ट चाहन्छु भनेपछि त्यस्तो किन चाहियो नि मलाई भनेर भन्नुहुन्छ कि मिस्टर सिंहले। अनि त्यो सुनेर चाहिँ होले चाहिँ हजुरलाई प्रोटेक्सन गर्नको लागि भनेर भन्छ। त्यो सुनेर मिस्टर सिंहले चाहिँ म एस लेभलको अल्फा हुँ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई थाहा छ तर हजुर चाहिँ सफ्ट हार्टेड हुनुहुन्छ, हजुरको चाहिँ एकदम धेरै इनिमिजहरू पनि छ हजुरलाई थाहा नभइकन नै, अनि हजुरलाई चाहिँ कसैले बुद्धु बनाउन नै एकदम सजिलो छ भनेर भन्छ कि। त्यो सुनेर चाहिँ मिस्टर सिंहले चाहिँ हल्का रिसाएको टोनमा चाहिँ मलाई बुद्धु बनाउन सजिलो छ भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ उसले चाहिँ सरी मैले त्यसरी भन्न खोजेको होइन, म त हजुरको किडन्यापिङको केस भएदेखि चाहिँ हल्का डराएको छु, हल्का चिन्ता गरिरहेको छु त हजुरको भन्दा मिस्टर सिंहले चाहिँ तिमी को हो र मेरो बारेमा चिन्ता गर्नको लागि भन्दाखेरि चाहिँ हो उसको नजिक जान थाल्छ कि। अनि म हजुरको लागि को हुँ मिस्टर सिंह भन्दै जान थाल्छ। अनि के सोच्नुहुन्छ हजुरले भनिरहेको हुन्छ। तर मिस्टर सिंहले भने आफूलाई चाहिँ अब मलाई धेरै फुल नगर भन्दै आफूभन्दा टाढा पठाउँछ कि। अनि यता होले भने उसलाई नै तानेर किस गर्न थाल्छ। मिस्टर सिंहले चाहिँ उसलाई फेरि पनि टाढा गरेर चाहिँ यो मजाक मस्ती गर्ने टाइम होइन भन्दाखेरि चाहिँ होले चाहिँ मैले मजाक मस्ती गरेको होइन, म हजुरसँग सिरियस छु, म साँच्चैमा हजुरको केयर गर्छु, हजुरको प्रोटेक्ट गर्न चाहन्छु र हजुरको लागि चाहिँ म आफ्नो लाइफ नै दिएर रेस्पोन्सिबल हुन चाहन्छु, मलाई अर्को चान्स दिनुहोस् प्लिज, मैले त्यो चान्स चाहिँ आफ्नो होल लाइफ दिएर हुन्छ नि देखाउँछु भनेको हुन्छ कि। यतातिर मिस्टर सिंहले भने मलाई त्यस्तो केही गर्नु छैन भनिरहेको हुन्छ। तर होले भने उसलाई आफूतर्फ तानेर चाहिँ किस गर्न थाल्छ। अनि किस गर्दा गर्दै मिस्टर सिंह पनि आफू पनि त्यही किसमा हराउँछ। अनि पछिबाट चाहिँ उसलाई रियलाइज हुन्छ। अनि त्यही भएर चाहिँ हुवालाई धक्का दिँदै चाहिँ तिमीले के गर्न खोजिरहेको छौ के भनिरहेको हुन्छ। तिमीलाई त्यति धेरै खेलेर अझै मजा आएन भन्दा, अझै सकिएन, पुरा भएन भन्दाखेरि चाहिँ होले चाहिँ मैले हजुरलाई पर्स्यु गर्न चाहन्छु भनिरहेको हुन्छ। त्यो सुनेर चाहिँ मिस्टर सिंहले भन्छ कि मैले तिमीलाई फेरि पनि भने मलाई अल्फा मन पर्दैन भनेर भन्दाखेरि चाहिँ हुवाले मलाई थाहा छ तर म त अल्फा होइन भनेर भन्दाखेरि चाहिँ मिस्टर सिंहले त्यसो भए के हो भनेर सोध्नुहुन्छ कि। अनि होले चाहिँ म त इनिग्मा हो भनेर भन्दाखेरि चाहिँ ए इनिग्मा किन भन्दैनौ कि तिमी सुकपिटा हो भनेर भन्छ कि। सुकपिटा भनेको यत्तिकै बनाएको कुरा ल। अनि सुकपिटा भनेको के हो भनेर चाहिँ हुवाले सोद्धाखेरि चाहिँ म त यो कन्ट्रीको होइन नि त, त्यही भएर मलाई थाहा छैन, यहाँ भएको यो एरियामा भएको कुरा होला, मलाई थाहा छैन, तर हजुरको लागि चाहिँ म जे पनि कुराहरू लर्न गर्नको लागि रेडी छु भनिरहेको हुन्छ। यतातिर भने सिंहले पनि तिमीले मलाई यति धेरै लाइक चाहिँ किन गर्छौ अनि के लाइक गर्छौ मेरो बारेमा भनेर सोद्धाखेरि चाहिँ हुवाले सबै कुरा लाइक गर्छु एक्सेप्ट हजुर प्लेयर भएको भनेर सुनेपछि चाहिँ मिस्टर सिंह चाहिँ यसो रिसाएको पनि हुन्छ है। अनि त्यसपछि तिमीले त्यस्तो भन्न कसरी सक्यौ भनिरहेको हुन्छ। अनि भन्छ कि मैले तिमीलाई चान्स दिनको लागि रेडी छु, तर मैले तिमीलाई सोधेको क्वेसनहरू चाहिँ तिमीले झुटो नबोलिकन भन्नुपर्छ, यदि तिमीले झुटो बोल्यौ भने चाहिँ सिधै यहाँबाट बाहिर जाऊ अनि मसँग चाहिँ कहिले पनि भेट्न नआऊ भनेपछि होले चाहिँ हुन्छ भनेर भन्छ। अनि मिस्टर सिंहले चाहिँ फर्स्ट टाइम हस्पिटलमा चाहिँ दुईजना ठोकेका थिए नि त, त्यो एक्सिडेन्ट भएको हो कि जानी जानी गरेको भन्दाखेरि चाहिँ जानी जानी गरेको भनेर चाहिँ होले बताउँछ। अनि उसको सिस्टरको बारेमा सोद्धाखेरि पनि त्यो छैन भनेर भन्छ कि। अनि त्यो सुनेर चाहिँ तैँले आफ्नो बहिनीको बारेमा पनि झुटोमुटो बनाइस् अनि बहिनीको सर्जरीको बारेमा नि झुटोमुटो भनिस्, कसको बहिनी हो त्यो भनेर सोद्धाखेरि चाहिँ गाउँको बहिनी हो भनेर बताउँछ कि। अनि त्यो सुनेर चाहिँ मिस्टर सिंहले चाहिँ त्यसो भए त हामी कस्तो स्ट्रेन्जर रहेछौँ, तिम्रो आइडेन्टिटी फेक थियो, तिम्रो जब फेक थियो, तिम्रो बहिनी फेक थियो, तिम्रो बारेमा त सबै कुरा फेक छ, त्यसो भए रियल के छ त भन्दाखेरि चाहिँ होले भन्छ कि मैले हजुरलाई माया गरेको कुरा त सत्य छ भनेर भन्छ। अनि मिस्टर सिंहलाई चाहिँ आफू भन्न थाल्छ कि म हो योङ हुँ, म चाहिँ कन्ट्री पीको हो, म चाहिँ 23 इयर्सको भएँ, मेरो जन्म चाहिँ जनवरी 11 क्याप्रिकर्न हो मेरो साइन चाहिँ, अनि मेरो मम्मी बाबा चाहिँ सानैमा पास आउट हुनुभयो अनि म चाहिँ आफ्नो फ्यामिलीको चाहिँ यङ्गेस्ट सन हुँ भन्दै अनि भन्छ। अनि म अहिले चाहिँ एक्स होल्डिङमा काम गर्छु तर राइट now चाहिँ म भ्याकेसनमा छु, मेरो हाइट यति हो, मेरो वेट यति हो, अनि मेरो हबिज भन्छ। अनि फेरि सोचेर भन्छ कि सरी मेरो चाहिँ कुनै पनि हबिज छैन, मैले चाहिँ हजुरलाई मात्र लाइक गर्छु भनेको हुन्छ। अनि त्यो सुनेर चाहिँ यतातिर चाहिँ मिस्टर सिंहले चाहिँ तिमीले मलाई धेरै टाइमदेखि नै चिन्छौ हो भनेर सोध्छ। होले भनेर भनेको हुन्छ। अनि त्यही भएर कहिलेदेखि भनेर सोद्धाखेरि चाहिँ यता होले भन्छ कि हजुर चाहिँ कन्ट्री पीको बेङ्क्वेटमा आउनुभएको थियो नि त्यो दिनदेखि भनेर भन्छ। तर मिस्टर सिंहले भन्न थाल्छ कि म त कन्ट्री पी नगएकै धेरै भयो भनेर। अनि होले बताउँछ कि 15 वर्ष अगाडि चाहिँ हजुर आफ्नो बाबासँग आउनुभएको थियो भनेर। मिस्टर सिंहले चाहिँ त्यो सुनेर त्यतिखेर त म एलिमेन्टरी स्कुलमा थिएँ, के तिमीले मलाई त्यतिखेरदेखि लाइक गर्थ्यौ भनेर भन्छ। अनि उसले चाहिँ मैले हजुरलाई त्यतिखेरदेखि लाइक गर्थेँ भनेर भन्छ कि। अनि त्यो सुनेर चाहिँ मिस्टर सिंहले त्यसो भए तिमी एक्स होल्डिङ छोडेर आफ्नो कन्ट्री छोडेर चाहिँ त्यो सबै छोडेर तिमी मेरो लागि भन्दै यस सबै नाटक गर्नको लागि भनेर तिमी यहाँसम्म आएको भनेर भन्छ। तिमी त साइको टाइपको रहेछौ भनेर भनिरहेको हुन्छ क्या। तिमीलाई के लाग्छ मबाट के कुनै किसिमको इमोर्टालिटी पाउँछौ तिमीले, किन त्यत्रो सबै गर्नु पर्यो, कस्तो रिजनेबलै छैन यो कुरा भनेर भनिरहेको हुन्छ। तर होले भन्छ कि रिजनेबल छ, किनभने जुन दिनदेखि मैले हजुरलाई भेटेँ नि मलाई लाग्छ कि म हजुरको लागि नै बनेको हुँ, मेरो जन्म नै हजुरको लागि बनेको हो। मैले एडमिट गर्छु सुरु सुरुमा चाहिँ मलाई जस्ट क्युरियोसिटी थियो, किन हजुर चाहिँ अरूभन्दा त्यति धेरै डिफ्रेन्ट हुनुहुन्छ, यो वर्ल्डमा चाहिँ सबै पर्सनहरूले चाहिँ हुन्छ अलि मिठो बोल्ने टाइपको गर्छन्, हजुरले चाहिँ बिटर बोल्नुहुन्छ तर सत्य बोल्नुहुन्छ, सबै कुरा चाहिँ मुखमै भनिदिनुहुन्छ। प्राइभेटमा चाहिँ हुन्छ नि हजुर बाहिरबाट कति धेरै रुथलेस देखिए तापनि हजुर भित्रबाट एकदम धेरै जेन्टल हुनुहुन्छ, वार्म हुनुहुन्छ। मिस्टर सिंह किन यस्तो धेरै डिफ्रेन्ट हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो भनेर भन्छ कि। पहिलाको स्कुलको टाइममा पनि ऊ चाहिँ
त्यसै गरी नै कन्ट्री छोडेर चाहिँ उसको कन्ट्रीमा आउँदो रहेछ कि च्याङ्गो कन्ट्रीमा। अनि त्यहाँ क्याफेमा बसिरहेको हुन्छ। त्यही बेलामा उसको असिस्टेन्टले कल गरेको हुन्छ कि उसलाई, एक्चुअली उसको चाहिँ बाबा भोलि आउँदै हुनुहुँदो रहेछ, अनि त्यही भएर चाहिँ सबै पर्सनलाई चाहिँ फ्यामिलीको पर्सनलाई चाहिँ उसको घरमा बोलाउनु भएको रहेछ कि। अनि त्यही भएर चाहिँ यतातिर हुओलाई पनि भोलि जसरी पनि बिहान 8 बजेभित्र चाहिँ कन्ट्री पीमा पुग्नुपर्ने हुन्छ कि, त्यही भनेर चाहिँ उसको असिस्टेन्टले चाहिँ उसलाई इन्फर्म गरिरहेको हुन्छ। उसले नि ठिकै छ म आउँछु भनेर भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ त्यही क्याफेमा चाहिँ यता मिस्टर सिंह आउँछ। एक्चुअली उसको भाइले चाहिँ उसलाई बोलाएको हुँदो रहेछ कि। अनि भाइले चाहिँ नाटक गर्न थाल्छ, जहिले पनि उसले ग्याम्बलिङ गर्दो रहेछ अनि पैसा उडाउँदो रहेछ। अनि लास्टमा चाहिँ हेल्प चाहिएपछि चाहिँ मिस्टर सिंहसँगबाट नै हेल्प माग्दो रहेछ कि। अनि मिस्टर सिंहले पनि हुन्छ नि उसलाई रुचाउँदा त रुचाउँदो रहेनछ, तर पनि फेरि हेल्प चाहिँ गरिदिँदो रहेछ क्या। जहिले पनि उसले नै उसलाई गाली चाहिँ एकदम गाली गर्दो रहेछ, मुखबाट चाहिँ एकदम धेरै बिटर टाइपको बट मनबाट एकदम सफ्ट टाइपको, जस्तै उसले भन्छ नि त्यस्तै नै के, त्यस्तै नै गर्दो रहेछ कि उसले। अनि यो चाहिँ उसको 7th time रहेछ कि उसले माफ गरेको पनि अनि उसको हेल्प गरेको पनि, यो चाहिँ एक्चुअली हुओले काउन्ट गरेको हुन्छ। अनि त्यो क्याफेमा बसेर पनि उसले चाहिँ उसैको ड्रइङहरू गरेर बसिरहेको हुँदो रहेछ कि। अनि जब चाहिँ क्याफेबाट निस्किसकेपछि चाहिँ मिस्टर सिंहले बाहिर बसेर बिरालो खेलाइरहेको हुन्छ नि, त्यतिखेर पनि हुओले उसलाई नै हेरिरहेको हुन्छ। अनि अर्को दिन चाहिँ जसोतसो गरेर चाहिँ ऊ बिहान बिहानै चाहिँ घर पुगेको हुन्छ। तर त्यतिखेर थाहा पाउँछ कि घरको ठुलो ठुलो मान्छेहरूलाई मात्र उसको बाबासँग भेट्न जाने भन्ने प्लानमा छ, अनि सानो सानो बच्चा बच्चीलाई आउनु पर्दैन भनेपछि चाहिँ ऊ त्यहाँ गएको कामै हुँदैन क्या। अनि ऊ यत्तिकै फर्किएको मात्र हुन्छ। अनि त्यसपछि चाहिँ ऊ घर फर्किसकेपछि अब त्यहीँ बस्छ। अनि त्यसपछि कति धेरै टाइम पछि देखिन्छ कि उसको रुमभरि नै मिस्टर सिंहको फ्यामिलीको रिलेटेड अनि सबै के मिस्टर सिंहको मात्र फोटो सबै कुरा हुन्छ कि त्यहाँ। अनि त्यही बेलामा चाहिँ उसको सेक्रेटरी आएर चाहिँ उसलाई मास्टर भनेर बोलाइरहेको हुन्छ। उसले भने मलाई मास्टर भनेर नबोलाऊ, अल्थु मलाई मेरो बाबाले चाहिँ बाइच्याड होल्डिङ चाहिँ कन्ट्रोल गर्नको लागि दिनुभएको छ, तर म चाहिँ यो फ्यामिलीको सँग मान्दिनँ भनेको हुन्छ कि फ्यामिलीलाई मतलब मानिँदो रहेनछ कि। अनि त्यही भएर चाहिँ त्यो दिनदेखि चाहिँ उसलाई बस भनेर बोलाउन थालेको हुँदो रहेछ। त्यही बेलामा बताउँछ कि फोर्थ मास्टर चाहिँ आउनुभएको छ भनेर, उहाँ चाहिँ हजुरसँग भेट्न खोजिरहनु भएको छ भनेर। त्यही बेलामा चाहिँ फोर्थ मास्टर चाहिँ जबरजस्ती रुमभित्र छिर्न खोज्छ। अनि यता उसको असिस्टेन्ट गएर पनि रोक्न खोजिरहेको हुन्छ, तर होले ठिकै छ आउन देऊ भनेर भन्छ। अनि उसले चाहिँ हल्का एरोगेन्ट टाइपको हुँदो रहेछ क्या। अनि आएर चाहिँ उसलाई भन्न थाल्छ कि मैले तिमीसँग भेट्ने भनेर 2 दिन अगाडिको अपोइन्टमेन्ट थियो, म त तिमी के का नै बिजी छौ, कुनै नेसनको नै अफेयर मतलब हुन्छ नि डिल गरिरहेको छौ सोचिरहेको थिएँ, तर तिमी त यहाँ बसेर चाहिँ पेन्टिङहरू गरिरहेको छौ, तिमी हुन्छ नि हाम्रो बाबाको चाहिँ फ्युनरल भएको धेरै टाइम पनि भएन, हाम्रो कम्पनीको नाम पनि कति चाँडै चेन्ज गर्नु परेको, त धेरै नै बदमास गर्दैछस् हुन्छ नि भनिरहेको हुन्छ। यतातिर होले भने हजुरलाई हाम्रो बाबाको विल त याद छ नि भनेर भन्छ कि। अनि म नै हुन्छ नि हाम्रो ग्रुपको कम्पनीको चाहिँ ओन्ली हायर हुँदो रहेछ कि त्यो, त्यसलाई मात्रै ह्यान्डल गर्नको लागि भनेर दिनुभएको रहेछ, सबै सेयर नै उसलाई दिनुभएको रहेछ कि उसको बाबाले। अनि त्यही भएर नेम चेन्ज गर्ने या के नगर्ने भनेर चाहिँ हुओको हातमा छ नि त भनेर उसले भनिरहेको हुन्छ होले। अनि त्यही बेलामा चाहिँ फोर्थ मास्टर चाहिँ रिसाउँदै चाहिँ अझै विलको बारेमा भन्छस् तैँले, त्यो सबै कुरा तैँले म्यानिपुलेट गरेको होस् मलाई थाहा छैन र हुन्छ नि कम्पनीका मान्छेहरू अनि लयरहरू सबै तैँले नै आफूतिर पारेको छस् भनिरहेको हुन्छ। अनि त्यो सुनेपछि चाहिँ होले के एभिडेन्स छ भनेर भन्छ।
अनि यतातिर एभिडेन्स भएको भए तँ यहाँ हुन्थिस् अहिले भनेर भन्छ कि। अनि उसले भन्छ कि हजुरलाई थाहा छैन, एभिडेन्स भए यहाँ किन आउनुभएको त, हजुरलाई त्यति कुरा त थाहा हुनुपर्छ कि मलाई त्यस्तो मान्छेहरू मन पर्दैन जसले चाहिँ जे पायो त्यही बोल्छ एभिडेन्स नभइकन भनिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ फोर्थ मास्टरले चाहिँ आफ्नो वरिपरि हेर्छ अनि मिस्टर सेङको फोटो देख्छ अनि एउटा मिस्टर सेङको फोटो लिएर आउँछ। अनि यो के तेरो स्विट हार्ट हो भन्दै उसको फोटो हेर्न थाल्छ। अनि अँ राम्रो देखिँदो रहेछ, त्यही भएर रुचाएको होला मेरो भाइले गर्न थाल्छ है। यतातिर चाहिँ होले चाहिँ तँ मलाई दिए भनिरहेको हुन्छ, उसले दिइरहेको हुँदैन। अनि उसले चाहिँ लास्ट चान्स हो देऊ भनिरहेको हुन्छ कि, तर उसले दिँदैन, बल्कि उसकै अगाडि चाहिँ त्यसलाई च्यातिदिन थाल्छ कि। अनि त्यसपछि चाहिँ होले पनि रिसाउँदै चाहिँ आफ्नो इन्हिबिटर प्याचेज निकालिदिन्छ कि, अनि आफ्नो फेरोमोन रिलिज गर्छ। अनि अब भन् तँलाई कुन हात चाहिँदैन, लेफ्ट कि राइट भनेर भन्छ। अनि हामीले चाहिँ त्यहाँ ब्लड ब्लड देखिन्छ। अनि हामीले चाहिँ जब हो चाहिँ एउटा ठाउँमा बसेर चाहिँ मिस्टर सिंहको फोटो टाल्दै गरेको हुन्छ नि, त्यतिखेर चाहिँ पछाडिबाट हुन्छ नि भोइसमा सुनिन्छ कि एक्चुली उसको साथीको नाममा चाहिँ वेनलिङ मात्र छ अनि ऊ चाहिँ अलिक डिफ्रेन्ट टाइपको छ कि, अनि उसलाई चाहिँ डिफ्रेन्ट छ भनेर नै भन्छन् मान्छेहरूले। उहाँले चाहिँ हुन्छ नि जुन नर्मल कुरा हुन्छ नि त्यसलाई चाहिँ मान्दैन रहेछ के। एक्चुली मान्छेहरू किन एक दुसरासँग त्यस्तो मिल्दैनन् त्यही पनि मिले जस्तो नाटक गरिरहेको हुन्छन्। बाबा, अङ्कल, ब्रदर, सिस्टर, उसको लाइफमा चाहिँ सबै कुरा नै त्यस्तै छन्, सबै चाहिँ हुन्छ नि केही न केही षड्यन्त्र गर्ने टाइपका मात्र छन्। सबै मान्छेहरू चाहिँ एकदम केही न केही मतलबको लागि मात्र छन्। अब सिनियरहरूले चाहिँ हुन्छ नि आफ्नो भन्दा जुनियरहरूलाई चाहिँ जहिले बुलिङहरू गरिरहेको हुन्छन्, तर उनीहरूको भन्दा सिनियर आएपछि चाहिँ चुप्प लाएर चाहिँ उनीहरूको कामहरू मानिरहेको हुन्छन्। क्लोज रिलेटिभ्सहरू भनेको पनि सबै त्यस्तै छन्। अनि त्यही भएर चाहिँ ऊ चाहिँ जसरी ग्रो भयो नि, उसले चाहिँ त्यतिखेर धेरै मान्छेहरूलाई भेट्यो, सबै उसले चाहिँ त्यस्तै पायो के, तर मिस्टर सिंह मात्र उसले डिफ्रेन्ट पायो के, जो चाहिँ एकदम धेरै वार्म र ब्राइट टाइपको थियो, एउटा सनको जस्तो थियो जुन चाहिँ निलो आकाशमा हुन्छ नि मजाले चम्किरहेको थियो। जब यतातिर होलाई चाहिँ माया फ्यामिली भन्नेमा चाहिँ विश्वासै हटिरहेको थियो नि, तब चाहिँ उसले चाहिँ मिस्टर सिंहलाई देखेर चाहिँ फेरि पनि हुन्छ नि माया भन्ने कुराहरूमा चाहिँ विश्वास गर्न थालेको थियो। अनि त्यो अल्फाको चाहिँ नजिक हुन खोजिरहेको थियो, चाहे जति नै दुःख भए पनि कि त्यो अल्फाको नजिक हुनको लागि तर ऊ चाहन्थ्यो भनेर हुन्छ। यतातिर चाहिँ मिस्टर सिंहले त्यसो भए के तिमीले चाहिँ मलाई 15 वर्षदेखि नै लाइक गर्थ्यौ भनेर भन्छ। अनि उसले चाहिँ भनेर भन्छ। अनि त्यही भएर तिमीले चाहिँ कसैलाई चाहिँ मेरो पछाडि चाहिँ मेरो फोटोहरू खिच्नको लागि पठाएको थियौ भनेर भन्दाखेरि चाहिँ होले चाहिँ मैले त्यस्तो गर्नको लागि अरूलाई किन पठाउने नि, मैले आफैले नै खिचेको हो हजुर सबैको फोटो भनेर भन्छ। अनि मिस्टर सिंहले त्यसो भए तिम्रो मेरो चाहिँ फ्यान बोय काइन्ड अफ हो भनेर भन्दाखेरि चाहिँ उसले तर हजुरको लागि मात्र, हजुरलाई मात्र लाइक गर्ने खालको भनेर भन्छ। अनि यता मिस्टर सिंह चाहिँ घर आएर फ्रेसन अप भएको हुन्छ। अनि त्यही बेलामा चाहिँ वेनलिङ र उसको बिचमा कस्तो क्लोजनेस थियो नि त, त्यो कुराहरू याद गर्छ। अनि वेनलिङको घरबाट आउँदाखेरि चाहिँ उसको हातमा भएको चोटपटकहरू पनि याद गर्छ कि। जब बाहिर आएर हेर्छ तब उसको बेडमा चाहिँ हो सुतिरहेको हुन्छ। अनि त्यही भएर मेरो बेडमा किन छौ भनेर भन्दाखेरि चाहिँ होले चाहिँ मलाई यही बेडमा नै निन्द्रा लाग्छ, म यहीमा युज टु भइसकेँ, त्यही भएर म यहीँ छु भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ मिस्टर सिंहले चाहिँ तिम्रो र वेनलिङको बिचमा रिलेसन के छ भनेर उसलाई सोध्न थाल्दाखेरि चाहिँ उसले चाहिँ के सोध्न खोज्नु भएको र भनेर भन्छ। अनि मिस्टर सिंहले चाहिँ तिमी जहिले पनि वेनलिङको घरबाट आउँदाखेरि त्यो इन्जुरीहरू हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ उसले बताउँछ कि उसले आफूले नै त्यो इन्जुरीहरू बनाएको थियो भनेर। एक्चुली जब उसको रडको पिरियड हुन्थ्यो नि तब चाहिँ उसलाई मेट सिकिङ सिन्ड्रोम हुन्थ्यो अरे के, जसको कारणले गर्दाखेरि चाहिँ उसले आफूले आफूलाई नै हर्ट गर्थ्यो। अब उसले चाहिँ मिस्टर सिंहलाई देख्थ्यो नि त, तर टचहरू गर्न पाउँदैन थियो, त्यसको कारणले गर्दा ऊ आफूमा क्रेजी हुन्थ्यो, किनभने उसले एकदम धेरै लाइक गर्थ्यो नि त मिस्टर सिंहलाई भनेर चाहिँ उसले त्यही कुरा चाहिँ मिस्टर सिंहलाई एक्सप्लेन गरिरहेको हुन्छ। मिस्टर सिंह त्यो सुनेर चाहिँ हल्का हल्का खुसी पनि भएको हुन्छ। अनि होले भने त्यो सबै मेरो फल्ट हो, मैले हजुरलाई झुट बोलेँ, तर अबदेखि बोल्दिनँ, अनि मेरो र वेनलिङको बिचमा केही पनि छैन, जेलेस नहुनु भनेपछि चाहिँ मिस्टर सिंहले चाहिँ आफ्नो टावल चाहिँ उसलाई फालेर को जेलेस छ र भनिरहेको हुन्छ। हो भने उसको स्मेल गर्दै अनि वाह क्या राम्रो स्मेल आइरहेको छ भनेर भन्छ। यतातिर चाहिँ फर्स्ट टाइम चाहिँ होले वेनलिङसँग गरेको प्लानिङहरू पनि देखाइन्छ। अनि जब ऊ प्लानिङ गरिरहेको हुन्छ त्यही बेलामा चाहिँ मिस्टर सिंह रुममा आए जस्तो मानेर चाहिँ उसले नै वेनलिङलाई आफूतर्फ तानेको रहेछ क्या। अनि यतातिर चाहिँ त्यसो भए के तिमी एचएस ग्रुपमा नि पार्ट छौ भनेर चाहिँ मिस्टर सिंहले सोद्धाखेरि चाहिँ भनेर भन्छ। बल्कि याच भनेको चाहिँ हुओ हुँदो रहेछ, यास भनेको मिस्टर सिंह हुँदो रहेछ। त्यो सुनेर चाहिँ मिस्टर सिंह चाहिँ हल्का हाँस्दै कि वेनलिङलाई यसको बारेमा थाहा छ भनेर सोध्छ। अनि
उसलाई थाहा भएर या थाहा नभएर के मतलब भएर, ऊ त ट्रेटर हो भनेर भन्न थाल्छ। अनि एक्चुअली जब उसले बिजनेस स्टार्ट गर्न थालेको थियो तब उसले पैसाहरू प्रोभाइड गरेर चाहिँ हेल्प गरेको रहेछ। त्यही भएर फाइनल से पनि हुओको नै रहेछ कि एचएस ग्रुपमा पनि। अनि त्यो सुनेर चाहिँ यता मिस्टर सिंहले चाहिँ त्यसो भए तिमीहरू दुईजनाले चाहिँ एक दुसरालाई चाहिँ धेरै पहिलादेखि चिन्छौ हो भनेर भन्दाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ उसले वेनलिङलाई चाहिँ उसको वेनलिङले आफ्नो बाबालाई चाहिँ गुमाइसकेपछि भेटेको रहेछ कि। अनि एक्चुअली चाहिँ त्यो चाहिँ 14 इयर्स अघिको कुरा रहेछ। अनि उनीहरू चाहिँ त्यो सुनेर चाहिँ मिस्टर सिंहले जिस्काइ पनि रहेको हुन्छ कि तिमीहरू त चाइल्डहुडको स्विट हार्ट रहेछौ भनेर। एक्चुअली चाहिँ हुओको मम्मी र वेनलिङको बाबाको चाहिँ जुन ओमेगा हुन्छ नि, जुन चाहिँ अङ्कल यिङ हुन्छ कि, तिनीहरू चाहिँ फ्यामिली फ्रेन्ड रहेछन् कि। अनि त्यही भएर अङ्कल यिङले चाहिँ सानोमा चाहिँ हुओ चाहिँ एकदम धेरै केयर पनि गर्नुभएको रहेछ। अनि जब चाहिँ उहाँ जानुभयो नि तब चाहिँ उसलाई चाहिँ वेनलिङको राम्रोसँग केयर गर्नु भनेर भनेको पनि रहेछ। एक्चुअली जुन अङ्कल भी हुन्छ नि, अङ्कल यिङ चाहिँ यङ्गेस्ट जेनरल पनि हुँदो रहेछ कि कन्ट्री पीको। अनि त्यसपछि उसको अल्फा चाहिँ सेन you भन्ने रहेछ कि। अनि त्यो सेन you भनेको चाहिँ एउटा ठुलो कन्ट्री पीको चाहिँ बिजनेस फ्यामिलीबाट बिलोङ गर्दो रहेछ कि। अनि तिनीहरूको दुईजनाको बिहे पनि, अङ्कल यिङ र मिस्टर सेङको चाहिँ बिहे पनि हुन्छ नि बिजनेस टाइपको भएको रहेछ कि। तिनीहरूको बिचमा कुनै पनि किसिमको इमोसन रहेनछ। अनि यो कुरा चाहिँ अप्पर क्लासहरूमा चाहिँ फैलिएको रहेछ। अनि त्यतिखेर चाहिँ अङ्कल यीले चाहिँ धेरै कुराहरू लगाएर नै पर्मानेन्ट मार्कहरू पनि प्राप्त गर्नुभएको रहेछ कि, जसको कारणले गर्दा पोलिटिकल डिसएग्रिमेन्टहरू भएको रहेछ। अनि त्यही भएर चाहिँ उहाँ चाहिँ उहाँको अल्फाको हातबाट नै मर्नुभएको रहेछ कि। अनि त्यही भएर नै उसले अहिले आएर चाहिँ ओमेगाहरूलाई हेट गर्छ नि त, त्यो कारण रहेछ। अनि त्यो सुनेर चाहिँ मिस्टर सिंहले त्यही भएर रहेछ वेनलिङ चाहिँ त्यस्तो साइकोप्याथ टाइपको छ भनेर भनिरहेको हुन्छ। अनि जब चाहिँ उसले आफ्नो बिजनेस स्टार्ट गर्दै थियो नि तब चाहिँ हुओलाई भेटेर चाहिँ हुओले हेल्प गरेको रहेछ कि। त्यतातिर चाहिँ मिस्टर सिंहले तिमी चाहिँ कस्तो अमेजिङ नि, त्यसपछि चाहिँ तिमीले सबै मेरो हुन्छ स्मेलको चाहिँ फेरोमेनहरूको चाहिँ तिमीले सबै कुरा बनायो, सोप बनायो, जेल बनायो, यस्तो यस्तो बनायो भनेर भन्दाखेरि चाहिँ किनभने मिस्टर सिंह चाहिँ कस्तो राम्रो स्मेल गर्नुहुन्छ, अनि त्यही भएर चाहिँ म वर्ल्डले चाहिँ हजुरको स्मेल थाहा पाओस् भन्ने चाहन्छु भनेर भन्छ। अनि उसको हात चाहिँ आफूतर्फ लग्दै हजुर चाहिँ मेरो चाहिँ क्याट्रिप हो भनेर भन्न थाल्छ। My puppy, my क्याट्रिप, जसले चाहिँ मलाई आफूप्रति पुरा एडिक्सन गराउनु भएको छ भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ यतातिर यसरी हो मिस्टर हुओले चाहिँ पर्स्यु गर्ने पिपुललाई भनेर सोध्न थाल्छ। डर्टी मिन्स र लाइजहरू सँगसँगै हजुरले यस्तो यस्तो पनि लभी डभी वर्डहरू पनि युज गर्न सक्नुहुन्छ भनेर भन्छ। अनि हुओले चाहिँ यदि हजुरलाई यो मन पर्दैन भने मलाई हजुरले जे सुन्न मन छ म त्यही भन्नको लागि रेडी छु, म हजुरलाई जस्तो चाहनुहुन्छ म त्यस्तै बन्नको लागि रेडी छु, म लर्न गर्न चाहिँ पनि तयार छु भनेर भन्छ। अनि त्यो सुनेर मिस्टर सिंहले चाहिँ जे पनि लर्न गर्नको लागि तयार छौ भनेर भन्छ। अनि उसले चाहिँ भनेर भन्छ। अनि मिस्टर सिंहले चाहिँ उसलाई मेरो सेक्रेटरी बन्नु त एक्स होल्डिङको मास्टर बन्नुभन्दा डिफ्रेन्ट छ नि, मेरो कुराहरू सबै सुन्नको पर्छ, तिमी त्यसको लागि तयार छौ भनिरहेको हुन्छ। उसले चाहिँ म सुन्नमा एकदम धेरै रेडी मतलब हुन्छ नि सक्छु, मैले मिस्टर सिंहको कुरा त सबै कुराहरू सुन्न सक्छु, म चाहिँ हजुरसँगै बस्न चाहन्छु नि, हजुरको प्रोटेक्ट गर्न चाहन्छु भनेर भन्छ। मिस्टर सिंहले भने प्रोटेक्सन, मलाई किन प्रोटेक्सन चाहिन्छ भनेर भन्छ। अनि उसले होइन होइन कि हजुरलाई होइन मलाई प्रोटेक्सन चाहिन्छ हो, म एकदम धेरै विक छु, त्यही भएर मलाई मिस्टर सिंहको प्रोटेक्सन चाहिन्छ भनेर आएको हुन्छ। मिस्टर सिंह भने त्यहाँबाट उठेर चाहिँ म अब कपाल ड्राई गर्न जान्छु भनिरहेको हुन्छ। तर हुओले भने उसलाई रोकेर चाहिँ मेरो कुनै पनि साथी छैन, कोही पनि फ्यामिली छैन, म एक्लो छु, मसँग भएको हजुर मात्रै हो, के हजुरले मेरो प्रोटेक्सन गर्न सक्नुहुन्छ भनिरहेको हुन्छ। तर मिस्टर सिंहले भने तिमीसँग छ त वेनलिङ पनि छ अनि तिम्रो एसिस्टेन्ट पनि छ भनेर भनिरहेको हुन्छ। तर यता हुओले भन्न थाल्छ कि तिनीहरू त बेनिफिटको लागि साथीहरू जस्तो टाइपको हो भनेर भन्छ, तर मेरो लागि कोही पनि छैन, मसँग हजुर मात्र हुनुहुन्छ भनेर भन्छ। अनि के म हजुरलाई किस गर्न सक्छु भन्छ। मिस्टर सिंहले भने नाइ भन्छ, तर पछिबाट चाहिँ उसलाई आफ्नो नजिक ल्याएर चाहिँ किस गर्छ।
यतातिर डक्टरले भने गुओलाई चाहिँ भनिरहेको हुन्छ कि तिम्रो प्रेग्नेन्सी चाहिँ एकदम डिफिकल्ट टाइपको छ, अनि चाहिँ सुथिङ फेरोमेन्स नभइकन, तिम्रो अल्फा नभइकन चाहिँ तिमीले यो प्रेग्नेन्सी राख्नु भनेको चाहिँ तिम्रो लागि एकदम धेरै गाह्रो हुनेछ, त्यही भएर चाहिँ यो प्रेग्नेन्सी नराख, राम्रोसँग सोच भनिरहेको हुन्छ है। तर यतातिर गुओले भने कुनै अरू अप्सन छैन र भनेर सोध्छ। मैले सुनेको छु कि आर्टिफिसियल सुथिङ फेरोमेन्सहरू पनि हुन्छ या फिर अरू अल्फाको फेरोमेन्सहरू युज गर्न मिल्दैन भनेर भन्दाखेरि चाहिँ डक्टरले भन्नुहुन्छ कि आर्टिफिसियल खालको सुथिङ फेरोमेन्स भनेको चाहिँ त्यसको इफेक्ट चाहिँ लिमिट टाइपको हुन्छ, अनि अरू अल्फाहरूको युज गर्ने कन्डिसनमा चाहिँ त्यो एकदम हजार्ड हुन्छ क्या।
त्यसले एकदम सोसियल हजार्ड क्रिएट गर्छ। त्यही भएर चाहिँ अब यस्तो कुराहरू चाहिँ एउटा डक्टरले भन्नु त हुँदैन, तर तिम्रो अल्फा जुन छ नि त्यो त एकदम काम नलाग्ने टाइपको रहेछ भनिरहेको हुन्छ। गोले भने त्यस्तो होइन, मेरै गल्ती हो भनिरहेको हुन्छ कि। अनि त्यो सुनेर चाहिँ यतातिर डक्टरले भन्न थाल्छ कि तिमी जब चाहिँ आफ्नो हिटमा जान्छौ नि तब तिमीलाई जतिखेर पनि इन्हिबिटर लगाउन लगाउँछ, तिम्रो स्मेल मन पर्दैन अरे, ओमेगाको स्मेल मन पर्दैन अरे, कस्तो टाइपको अल्फा हो कुन्नि हुन्छ नि तिमीलाई, अनि यत्रो सबैमा दुःखमा चाहिँ एक्लै छोडिरहेको छ भनिरहेको हुन्छ। अनि यतातिर उसले भने मेरै गल्ती हो भनिरहेको हुन्छ कि। अनि त्यो सुनेर चाहिँ डक्टरले भन्छ अँ अब अरू सबै कुरा त ठिकै छ, ल मानौँ तिम्रो गल्ती हो, तर प्रेग्नेन्ट गर्नु पनि कसरी तिम्रो गल्ती हुन्छ, त्यो त प्रेग्नेन्ट गर्ने कुरा एक्लै गर्ने कुरा होइन क्यारे भनिरहेको हुन्छ। अनि उसलाई बताउँछ कि उसको कन्डिसनमा चाहिँ बच्चा राख्नु भनेको एकदम गाह्रो हुन्छ भनेर। तर गोले भन्छ कि म जसरी नै बच्चा राख्न चाहन्छु, कुनै अरू अप्सन छैन भनिरहेको हुन्छ। अनि उसको कन्डिसनमा के हुन्छ भने चाहिँ उसलाई चाहिँ फेरोमोन डिसअर्डर भएको कारणले गर्दाखेरि चाहिँ सिम्टम्सहरू पनि बढी मात्रामा देखिँदो रहेछ कि अहिले अर्ली सिम्टम्सहरू पनि एकदम धेरै देखिरहेको छ। अब उसले इन्हिबिटर प्याचेसहरू पनि युज गर्नु मिल्दैन। अनि त्यो सुनिसकेपछि गोले बताउँछ कि मैले कुनै पनि किसिमको ओरल इन्हिबिटर प्याचेसहरू या फिर इन्जेक्सनहरू पनि लगाएको छैन, तर स्प्रेहरू त युज गर्न मिल्छ नि नन टक्सिक खालको भनेर सोधेको हुन्छ। डक्टरले भन्नुहुन्छ कि त्यसको इफेक्ट त्यति धेरै हुँदैन, तर पनि म तिम्रो केसमा चाहिँ युज नगर नै भन्छु भनेर भन्नुहुन्छ।
यतातिर चाहिँ वेनलिङले चाहिँ जब आफूलाई दिएको कफी खान्छ नि तब त उसलाई कफी मन पर्दैन कि, अनि त्यही भएर आफ्नो अफिसमा बोलाएर चाहिँ गाली गर्न थाल्छ कि मैले बुझेँ बिहानको मिटिङमा चाहिँ तिमीहरूले फाइलहरू राम्रोसँग मिलाउन सकेनौ, त्यो कुरा त बुझ्ने कुरा हो, तर अब तिमीहरूले गर्दा गर्दै चिया पनि राम्रोसँग बनाउन सक्दैनौ भनेको हुन्छ। त्यो सुनेर चाहिँ त्यो केटीले बताउँछ कि उसले चाहिँ मिस्टर गाउले दिएको इन्स्ट्रक्सन अनुसार नै बनाएकी हो, तर अहिले मास्टर गरेकी छैन होला, त्यही भएर हो, म अर्को बनाएर ल्याइदिन्छु भनेर भनेकी हुन्छ। तर उसले चाहिँ पर्दैन भनेर भन्छ। अनि त्यसपछि चाहिँ त्यो केटीले बताउँछ कि सेक्रेटरी गाउले चाहिँ अब कुराहरू सबै ह्यान्डल गर्नको लागि कि ह्यान्डओभर गर्नको लागि चाहिँ ओभर टाइम काम गरिरहनु भएको छ, अहिले पनि उहाँ तल हुनुहुन्छ होला, मैले उहाँलाई बोलाउँछु, हजुरले चिया खानु मन छ भने भनेपछि चाहिँ उसले पर्दैन भनेर भन्छ। अनि ह्यान्डओभरको काम कस्तो चलिरहेको छ भनेर सोद्धाखेरि चाहिँ त्यो केटीले बताउँछ कि उसलाई पनि हुन्छ नि मिस्टर गाउलाई चाहिँ इमर्जेन्सी छ घरको, त्यही भएर उहाँले चाहिँ कामहरू सबै छिटो छिटो गर्न खोजिरहनु भएको छ, ओभर टाइम काम गर्नुभएको छ, राम्रोसँग चाहिँ सबै कुरा ह्यान्डल गर्न खोजिरहनु भएको छ भनेर। अनि त्यो सुनेर चाहिँ यता वेनलिङले चाहिँ किन उसलाई त्यति धेरै हतार छ, मैले सुनेको थिएँ केही दिन अगाडि उसको पेट पनि सन्चो छैन भनेर, उसले भमिटहरू पनि गरिरहेको थियो भनेर, उसलाई गाह्रो भइरहेको छ भने अलि पछितिर गर्दा पनि भइहाल्यो नि यो ह्यान्डल गर्नेको काम, उसलाई रेस्ट गर्न लगाऊ अनि पछितिर ह्यान्डल गर्दा नि हुन्छ भनेर भन्दा नि हुन्छ भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ त्यो केटीले भन्छ कि मिस्टर गाउले पनि हजुरको एकदम धेरै चिन्ता गर्नुहुन्छ, एकदम राम्रो टाइपको हुनुहुन्छ, जाँदै गर्दाखेरि पनि हजुरले के के रुचाउनुहुन्छ के के रुचाउनुहुन्न ती सबै कुराहरूको अनि हजुरको मेडिसिनहरूको बारेमा पनि पुरै डिटेलहरू लेखेर चाहिँ उहाँले डकुमेन्टहरू सब्मिट गर्नुभएको छ भनेर भन्छ। अनि ए त्यस्तो पो हो र भनेर भन्छ। अनि मनमा नै भन्न थाल्छ कि गाउले चाहिँ अब एक्स्ट्रा काम गरिरहेको छ, ओभर टाइम गरिरहेको छ भने पक्कै पनि एक our extra बस्यो होला, अहिलेको टाइम चाहिँ ठ्याक्क उसको घर जाने बेला हुन्छ, अब मैले तल गएँ भने उसलाई भेट्न सक्छु, यदि त्यहाँ भेटेन भने पनि तल गएर चाहिँ कुरेँ भने 10 मिनटमा त ऊ पक्कै आउँछ भनेर चाहिँ त्यो केटीलाई चाहिँ गाउँले चाहिँ यति वर्षसम्म चाहिँ धेरै कुराहरू ह्यान्डल गर्यो, त्यही भएर म आफै चेक गर्न जान्छु भनेर त्यहाँबाट जान थालेको हुन्छ। तर उताबाट गाउँले चाहिँ सबै कुरा सुनेको हुन्छ।
अनि भन्न थाल्छ कि हजुरलाई कतै पनि जान जरुरी छैन, हजुरको सबै प्राइभेट कुराहरू या फिर सबै डकुमेन्टहरू चाहिँ मैले सुस्त सुस्त गर्दै ह्यान्डओभर गर्दैछु, अनि प्राइभेट कुराहरूको त्यो जुन डकुमेन्टहरू छ त्यो मैले सकेसम्म चाँडैभन्दा चाँडै नै ट्रान्सफर गर्नेवाला छु। यदि हजुर चाहनुहुन्छ भने पनि म चाहिँ लाइफ लङको लागि चाहिँ कन्ट्र्याक्टहरू पनि साइन गर्नको लागि रेडी छु कि केही कुराहरू लिक गर्दिनँ भनेर भन्दाखेरि चाहिँ वेनलिङले मैले त्यस्तो भन्न खोजेको होइन भनिरहेको हुन्छ। अनि उसले बताउँछ कि म एक्चुली यहाँ चाहिँ हजुरलाई लोबीको चाहिँ त्यो कार्डहरू पनि मैले फेरि फिर्ता बुझाइसकेँ भन्नको लागि आएको थिएँ, अनि सबै फाइलहरू पनि मैले हजुरलाई चाहिँ बुझाइसकेँ, अनि भएका बाँकी रहेका फाइलहरू छन् भने पनि मैले हजुरलाई त्यो चाहिँ मेलको थ्रुबाट पठाउँछु भन्नको लागि आएको हुँ। अनि हजुरको घरको पासपोर्टहरू जस्तो कुराहरू प्राइभेट कुराहरू पनि मैले सबै चाहिँ त्यो चेन्ज गर्न लगाउँछु
भनेर भन्छ। अनि बाँकी भएका कुराहरू पनि मैले हजुरको नयाँ एसिस्टेन्टलाई चाहिँ सबै कुराहरू सिकाउने छु, बताइदिनेछु भनेर चाहिँ आफू त्यहाँबाट जान थालेको हुन्छ। अनि यता वेनलिङले भने हतार हतार गर्दै उसलाई आफूले चोट लागि लागि रुक भनेको हुन्छ। अनि त्यसपछि उसले चाहिँ फर्केर आएर चाहिँ के भन्नु छ हजुरलाई भनेर भन्छ। अनि उसले चाहिँ तिम्रो बहिनीलाई कस्तो छ भनेर सोध्छ वेनलिङले। अनि त्यो सुनेर चाहिँ मिस्टर गोले भन्न थाल्छ कि ए अँ, त्यो बहिनीको खर्चको पैसा नि मैले त्यो पनि हजुरलाई सकेसम्म चाहिँ चाँडै बुझाउन कोसिस गर्नेछु। मलाई थाहा छ त्यसलाई लङ टाइम लाग्छ होला, मैले चाँडै बुझाउन सक्दिनँ होला, तर जति सक्दो मैले चाँडै बुझाउने छु। अहिलेसम्म हजुरले मलाई जे जे जति मद्दत गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भनेर चाहिँ त्यहाँबाट जान्छ। वेनलिङले भने मैले त्यस्तो भन्न खोजेको होइन भनि नै रहेको हुन्छ।
यतातिर चाहिँ हो एउटा ठाउँमा बसेर चाहिँ मिस्टर सिंहलाई कुरी नै रहेको हुन्छ। त्यही बेलामा उसको असिस्टेन्ट आएर चाहिँ उसलाई एउटा फाइल दिँदै यो चाहिँ एक्चुली मिस्टर सिंहलाई पुऱ्याउनु थियो, अहिले चाहिँ उहाँ लन्च ब्रेकमा हुनुहुन्छ होला, हजुर उहाँलाई नै गएर आफै पुऱ्याइदिनुहोस् भनेर भन्छ। अनि भन्छ कि म चाहन्छु कि अब चाहिँ हजुरले उहाँलाई चाहिँ लाई नगर्नुहोस्, हजुरले उहाँलाई साँच्चीमै माया गर्नुहुन्छ भने चाहिँ लाई नगर्नुहोस् अबदेखि भनेर भन्छ। अनि बताउँछ कि आफूले चाहिँ ग्रेजुएट भएदेखि नै सुरुबाट नै यही कम्पनीमा काम गर्न स्टार्ट गरेको, अनि कसैले पनि उसलाई लाई गर्यो भने चाहिँ उसले हुन्छ नि रिलेसनसिपमा चाहिँ ठ्याक्कै छोडिहाल्थ्यो, तर ऊ चाहिँ फर्स्ट हो जसलाई उसले छोडेन भनेर। अनि त्यो सुन्ने बित्तिकै चाहिँ होले चाहिँ साँच्ची उसले मलाई त्यति धेरै माया गर्छ भनेर भन्छ। अनि सेक्रेटरीले भन्छ कि उहाँलाई चाहिँ हजुरले प्लिज होम प्रोभाइड गर्नुहोस् भनेर। अनि त्यसपछि चाहिँ होले नै भन्छ कि म उसको लागि जे चाहिन्छ त्यही प्रोभाइड गर्नको लागि रेडी छु भनेर। अनि सेक्रेटरीले बताउँछ कि पहिला एकचोटि एउटा उसको पार्टनरले चाहिँ 23 मिनट लेट भइसकेपछि चाहिँ कार एक्सिडेन्टमा परेको थिएँ भनेर भनेको हुन्छ। अनि जब इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ त्यस्तो केही पनि हुँदैन कि, अनि त्यहाँदेखि चाहिँ उसलाई त्यस्तो गर्यो भने चाहिँ पार्टनरहरू मन पर्दो रहेनछ कि, अनि त्यही भएर चाहिँ उसलाई चाहिँ लाइहरू हुन चाहिँ बित्तिकै मन पर्दैन। अरूहरू पनि यस्तै यस्तै कुराहरू छ, हजुर सुन्न चाहनुहुन्छ भनेर भन्छ। तर होले पर्दैन, अबदेखि म उसलाई कहिले लाई गर्दिनँ भनेर भन्छ। अनि त्यसपछि चाहिँ ऊ मिस्टर ऊ सुतेको ठाउँमा नै सेङ सुतेको ठाउँमा साइडमा गएर बसिरहेको हुन्छ उसलाई हेरेर। मिस्टर सेङ उठिसकेपछि चाहिँ तिमी यहाँ के गरिरहेको छौ भन्दाखेरि चाहिँ म तिमीलाई फाइल पुऱ्याउनको लागि आएको थिएँ, अनि तिमीलाई सुतेको देखेर अनि तिमीलाई कम्पनी दिएँ भनेर भन्छ। त्यो सुनेर चाहिँ मिस्टर सिंहले चाहिँ मेरो डिपार्टमेन्टमा चाहिँ 13वटा सेक्रेटरी छ, अब यसरी चाहिँ सबैजना मेरो लागि कुर्नको लागि यहीँ आउने हो भने त पहिले भरिन्थ्यो होला भनेर भन्छ। त्यो सुनेर चाहिँ होले चाहिँ अह, यसमा चाहिँ म अरूलाई बाहेक आफूलाई बाहेक कसैलाई पनि अरूलाई आउन दिँदिनँ, यो चाहिँ मेरो मात्र ठाउँ हो भनेर भन्छ। अनि त्यो भनिसकेपछि चाहिँ मिस्टर सिंहले नि उसको गाला पिन्च गर्छ के। अनि त्यसपछि चाहिँ उसले जब ड्रेसअप गर्दै आएको हुन्छ नि तब चाहिँ उसले सोध्छ कि मैले तिम्रो असिस्टेन्टबाट सुनेको थिएँ कि तिमीलाई डक्टरले बोलाउनु भएको थियो भनेर, तिमी गएको पनि छैनौ रे फेरोमोन डिसअर्डर रिलेटेडको लागि भनेर भन्छ। अनि यतातिर चाहिँ मिस्टर सिंहले बताउँछ कि अघिल्लो मन्थमा नै मलाई बोलाउनु भएको थियो, तर म बिजी भएको कारणले गर्दाखेरि चाहिँ जानै पाएन भनेर भन्छ। अनि यतातिर होले चाहिँ तिम्रो स्मेल त राम्रो आइरहेको छ, मलाई लाग्दैन कि तिमीसँग केही प्रब्लम छ भनेर, त्यही पनि एकचोटि डक्टर कहाँ जाने भनिसकेपछि चाहिँ जाँदाखेरि नै राम्रो हुन्छ, अनि यस्तो कुरामा चाहिँ पार्टनरसँगै जानुपर्छ भनेको हुन्छ। अनि त्यो सुनेर चाहिँ मिस्टर सिंहले चाहिँ पार्टनर, मैले त तिमीलाई पार्टनर हो भनेर भनेकै छैन, कतितिर इगर भएको त नि तिमी आफूलाई पार्टनर बोलाउनको लागि भन्दाखेरि चाहिँ उसले भन्छ कि अभियसली मिस्टर सिंह यस्तो डिमान्डमा हुनुहुन्छ अनि मैले यति धेरै दुःख पाएको छु पाउनको लागि त म पार्टनर बन्नको लागि इगर हुने नै भएँ नि भनेर भन्छ। अनि त्यसपछि चाहिँ यिनीहरू दुईजना नै हस्पिटलमा डक्टरलाई भेट्न जान्छन्। अनि डक्टरले चाहिँ उसको रिपोर्ट हेरेर भन्नुहुन्छ कि तिमी चाहिँ अहिले सेक्सुअली एक्टिभ छौ हो भनेर सोध्छ। अनि उसले चाहिँ केही बोलेको हुँदैन, तर होले उम् भनेर भन्छ। अनि त्यसपछि चाहिँ डक्टरले बताउनुहुन्छ कि अहिले तिम्रो फेरोमोन चाहिँ ब्यालेन्समा छ भनेर, अनि तिमी जुन पार्टनरसँग चाहिँ अहिले सेक्सुअली इन्भल्भ छौ नि उसकोसँग चाहिँ तिम्रो 90% भन्दा धेरै छ, त्यही भएर तिमी नै त्यही पार्टनरलाई नै टाइम स्पेन्ड गर, त्यही पार्टनरसँग नै, अरूसँग चाहिँ नगर, त्यही ओमेगासँग स्पेन्ड गर भन्छ।
कम्प्याबिलिटी
त्यो सुनेर चाहिँ यतातिर चाहिँ होले चाहिँ तपाईँले चाहिँ मेरो अल्फालाई चाहिँ अरू ओमेगासँग टाइम स्पेन्ड गर्नको लागि भन्नुभएको छ भन्दै रुड हुँदै भनिरहेको हुन्छ कि। अनि एपिसोड पनि सकिन्छ। Thank you everyone.